यो अहिलेको दुई तिहाईको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई जेलमा लगेर थुनिसकेपछि, झुटो मुद्दा झुटो आरोपमा थुनिसकेपछि अहिले उहाँको सांसदहरूलाई पेलेर, धम्की दिएर, डर देखाउन खोजेर होइन, उहाँहरूलाई यिनीहरूले धम्की दिइरहेको अवस्था छ। यिनीहरूले जनताहरूको मुद्दाहरू, जनताहरूको आवाज उठाउनु दिइरहेको छैन। प्रमुख नेपाली जनताको आवाज उठाउने, देशलाई बनाउँछु, विकास गर्छु, देशलाई उन्नति गर्छु भन्नेलाई आज केपी चोर डाका मदन भण्डारीको हतियारले लगेर जेलमा थुनिरहेको छ। अनि यो के भन्छ ढाड्नो के भन्छ नि यो साले कुकुर हरामी रमेश लेखक कुकुर साले, यो चोरले मानव तस्करी गरेर नेपाली जनतालाई बेचिरहेको छ। त्यसकै विरोधमा र केपीको विरोधमा अहिले आवाज उठाउँदाखेरि बन्द गर्ने कोसिस गरिरहेको छ यिनीहरूले है। अरू कुरा रह्यो, यो चोरहरूलाई कहिले नेपाल देशबाट खेदाउने हो क्या? ए नेपाली जनताहरू कहिले खेदाउने हो क्या यिनीहरूलाई? काङ्ग्रेस एमालेको कार्यकर्ताहरू पार्टीका सबै चोरै चोर, चोरै चोर हो क्या? अहिले त बुझौँ न यार, तपाईँहरूले अलिकति बुझ्नु न यार, कहिले खेदाउने क्या यिनीहरूलाई, कहिले खेदाउने? 84 पर्खेर मात्रै भएन कि बङ्गलादेश र श्रीलङ्काको जस्तो आन्दोलन गरेर खेदाउनै पर्यो कि यसलाई, यिनीहरूलाई। अब तपाईँहरूको पुस्ताको निम्ति, मेरो पुस्ताको निम्ति म भिडियोमा बोलेर कराएको मात्रै होइन, तपाईँहरूले बोलाउनुहोस् न आन्दोलन गर्नलाई, म त्यो ठाउँमा आउनेछु। एकता हौ हामी, अब यिनीहरूलाई खेदाउँ क्या? कहिलेसम्म, कहिलेसम्म हाम्रो दाजुभाइ दिदीबहिनी म जस्तो व्यक्तिहरू अब आउने पुस्ताहरू विदेशमा गुलामी गर्नुपर्ने? यी चोरहरूले 70 100देखि 70 70देखि 35 वर्षसम्म भ्रमण लुट मचाएर नेपाल देशमा एउटा रोजगार पनि दिन सकेन। चोरहरूले भ्रष्टाचार, घुसखोरी, कमिसन, यो सबै भ्रमलुट, हत्या, बलात्कार, विभिन्न जालजेल, षड्यन्त्र, निर्दोषलाई जेल कोच्ने यो चोरहरूले नै गरेको। न्यायालय पनि चोरै चोर हो। त्यसैले अब नेपाली जनताहरू आउनुहोस्। नेपाली जनताको अदालत भनेको, नेपाली जनता भनेको कानुनै नेपाली जनता हो। अहिलेको गणतन्त्रको यो चोरहरूले बनाएको गणतन्त्रको कानुनले, गणतन्त्रले केही पनि नापेन। अब आउँ न आउँ हामी, के हामीले आन्दोलन गर्नु नपर्ने हो? गर्नुपर्ने नै हो। गर्नु नपर्ने भने जसले भन्छ नि त्यो देशद्रोही, घाटा, देशद्रोही, राष्ट्रघाती हो। त्यो नेपाली हुँदै होइन, त्यसलाई नेपाली भन्न मिल्दै मिल्दैन। अब समय र बेला आइसकेको छ। तपाईँ हामीलाई भ्रममा राखे यिनीहरूले हरेक कुरामा राजनीति गरे, धर्ममा पनि गरे। आज धर्म जातको विषयमा राजनीति गरेर हामीहरूलाई अलग बनाएर, हामीहरूलाई शत्रु बनाएर, झगडा गराएर, मारकाट गराएर, युद्ध गराएर यिनीहरू त्यही पोजिसन, त्यही पदमा रहेर लुटिराख्न पाऊँ भन्ने यिनीहरूको सोच हो। अब त आँखा खोल्नुहोस्। तपाईँ हामीलाई कति बेवाकुफ बनाइरहेको छ यिनीहरूले जात जात छुट्याएर। हो, जात जात आफ्नो जात जात छ नेपालमा, आफ्नो जात जात छ, केही फरक पर्दैन जात जात भए। तर देश त देश हो नि। यदि देश बचेमा तपाईँहरूको जात रहन्छ, तपाईँहरूको जात जात रहन्छ, तपाईँहरूको माग पुरा हुन्छ। तर नेपाल देश नै छैन भने के को तपाईँहरू जाति हुन्छ? तपाईँले के को लागि माग्नुहुन्छ आफ्नो राज्य, आफ्नो हक के को लागि माग्नुहुन्छ, के कुरामा? Very bad. त्यसैले आउनुहोस् क्या, आउनुहोस्। अब जात जातिहरू आफ्नो आफ्नो स्वार्थ छोडेर देशको लागि हेर्नुहोस्, अनि मात्रै हामी नेपाली ठहरिनेछौँ।